तिमलाई देख्दा मनमा माया उर्लिएर आयो, तिमलाई देख्दा मनमा माया उर्लिएर आयो, छुने मन भए छोए हुन्छ कसले बन्देज लायो।
चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङलाई गृह जिल्ला गोर्खामा आफूहरूलाई विशेष साङ्गीतिक कार्यक्रममा ठुलो सम्मान कार्यक्रम रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म नै साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र गायक लन्ठु तथा चिज गुरुङलाई आफ्नै गृह जिल्लामा यति ठुलो सम्मान कार्यक्रम राखेर आफूहरू विशेष साङ्गीतिक कार्यक्रममा सहभागी भएको जानकारी गराउनुभएको छ। आफ्नै गृह जिल्लावासीहरूले यति धेरै आफूहरूले माया र साथ दिएको र विशेष गरेर साङ्गीतिक कार्यक्रममा निर्जला गुरुङ र आफू देश तथा विदेशको विभिन्न ठाउँमा आफ्नो र चर्चित गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङले पनि जानकारी दिएअनुसार पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङ र आफ्नै गृह जिल्लामा आफूलाई विशेष साङ्गीतिक कार्यक्रममा निकै नै ठुलो सम्मान कार्यक्रम रहेको र आफूहरूले गृह जिल्लामै आएर यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउन सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दाखेरि गायक चिज गुरुङ र आफ्नो जोडीलाई देश तथा विदेशमा निकै नै सम्मान कार्यक्रम रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक लन्ठुबाट पछिल्लो समय गायक चिज गुरुङ निकै नै परिचित भएपछि गायक चिज र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुकहरू आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूले निरन्तर गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न पनि सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफू र चिज गुरुङले विभिन्न देश तथा विदेशको साङ्गीतिक कार्यक्रम सहभागी भएको र आफूहरूको एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर केही महिना अघि आफूहरू बेलायतको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ।